ल आज चाहिँ हामी यो जङ्गलै जङ्गल घुमाइ छ। टक्क तपाईँको यो नागार्जुन कहाँ माथि जङ्गलतिर छ, बतासे डाँडा भन्छ यो।
साथीहरू छन् त्यहाँ।
यता चाहिँ हामी राम्रो यता यस्तो छौँ, बाइकमा छौँ होइन। ल हेर है, तिम्रो के छ भने भनिहाल।
आज रमाइलो भइरहेछ बुढाबुढी घुमाइमा, धेरै दिनपछि छुट्टी भएको यत्रो दिन भइसक्यो घुम्न पाएको थियौँ न। ल बोल्नुहोस् त।
यसरी हामी चाहिँ यो बाटो पनि एकदम ढलान छ, जङ्गल रहेछ। बतासे डाँडा भन्ने हामी यसरी झरेको छौँ, आउँदैछौँ। यहाँ धेरै जस्तो होमस्टेहरू, रिसोर्टहरू यो तल तल जङ्गल यो तल छ टक्क त्यो गहिरी गहिरी तपाईँको यो राम्रो राम्रो रिसोर्टहरू छ।
यस्तो
कालिज फार्म भन्ने
जङ्गलहरू भयो,
उता अगाडि देख है। र हामी नयाँ टुरिस्टहरू पऱ्यौँ, आन्तरिक टुरिस्ट। नयाँ नयाँ ठाउँ छ। अब कता कता यो किचङ्गु नारायण मिल्छ माथि।
जस रमाइलो ठाउँ रहेछ यतिको भए। अब यत्रो वर्ष काठमाडौँ बसेको हामी खासै घुमेको त थियौँ न, आज चाहिँ यसो
ए बजारतिर घुम्दा घुम्दा के बजारतिर के घुम्नु, अब यस्तो गाउँठाउँ।
यो के हो अरे?
अब यो गुम्बा होला के हो, अब समथिङ के होला नाम थाहा छैन। यता तल बजार देखिन्छ।
आउनुहोस् है, आउनुहोस् साथीहरू। मकैबारी छ, मकैबारी गरम गरम।
यो चाहिँ विशेष गुम्बाहरू थियो, तर हामीलाई चाहिँ अब यहाँ
आज यो गुम्बा बन्द रहेछ नि त,
बन्द रहेछ, त्यही कारणले हामी गएन।
पूजाको दिनमा मात्रै खुल्ने रहेछ यो गुम्बा। यो गुम्बा छ यहाँ। अगाडि रहेछ तल काठमाडौँ देखियो त।
ल तल काठमाडौँ देखिन्छ, सर्लक्क रमाइलो छ। ल हेर्नु
सरर सरर यसमा बिस्तारै है आउँदैछ। यो गुम्बाको नाम चाहिँ हेर्नुपर्ने हो। ओ my God, यो के हो मारे? यो चाहिँ आएर बस्नु रमाइलो रहेछ क्या यहाँ माथि चाहिँ। हावा साह्रै रमाइलो छ। आहा भयो, ओके।
चौरपाला बाटोहरू होइन, साह्रो चिसो हावा आउने क्या यो बोट बिरुवाले गर्दाखेरि जङ्गलले होइन।
आहा ल हजुर, ल एकदम राम्रो छ है। हामी चाहिँ झर्दैछौँ अहिले, एकदम रमाइलो छ। पारेन पारे पारे
ठिक छ, अब सानो बाटो छ, भिआइपी गाडीहरू आउँछ र हामी चाहिँ नन भिआइपी पऱ्यौँ, गाडी पनि नन भिआइपी छ है।
यहाँमा
यहाँ माथि माथि भिरमा अर्ग्यानिक चढ्दो रहेछ यहाँ माथि, अर्ग्यानिक।
ठिक छ त, ठिक छ त।
आहा
अर्ग्यानिक हेर्नुहोस् यी हाम्रो साथीहरू पनि पछाडि आउँदैछन्। ल माथि झन् लगभग ऊ यो गुम्बा चाहिँ के रहेछ हौ?
के हो के अब के थाहा हो।
यो गुम्बामा चाहिँ के रहेछ? त्यहाँ माथि पनि उयो यस्तै होला नि, जानु नदिने बोल्नै।
रोडमा फोकस गर्ने।
ओ my God, हावा जङ्गलहरू काठमाडौँ देखियो है, काठमाडौँ देखियो, काठमाडौँ देखियो। स्लो स्लो गाडीले हान्छ। यस्तो भिडहरू जग्गा। भडेरी भडेरी लिने हो राजनजी?
ए योभन्दा त हाम्रो निन्दाको राम्रो छ।
हो, जस काठमाडौँ नजिक छ नि त।
एकदम कसो यहाँ राम्रो छ।
हो, स्लो गरौँ है, बन्द गर्नु न तलको। एकदम भिड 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 छ है, भिड छ। अनि तपाईँको नेन्दाखु राम्रो छ अरे यो गाउँभन्दा? हो के? मलाई त यतै रमाइलो लाग्यो त। यहाँ मेरो राजन भास्करले पहिले
यो ठाउँ भयो, ठाउँ भयो, ठाउँ पऱ्यो नि त।
पनि जग्गा लिँदाखेरि तपाईँले मेरै गाउँ राम्रो छ भन्नुभयो त्यतिखेर पनि। त्यही भएर पछि लागिरहेको छौँ, पछि नै परिरहेको छौँ अहिलेसम्म। अब अहिलेसम्म पनि आफ्नै गाउँै राम्रो भनिराख्नु भएको छ है
ल
अहिलेसम्म पनि। आउलाई काठमाडौँ खासै राम्रो भन्नुहुन्न, किन हो पनि पैसा नभएर हो कि के हो? भास्करजी भन्नुहोस् त। गाडी आयो, गाडी ठोक्रो अलिकति साँग्रो रहेछ बाटो यहाँनिर। चक्काले जान्छ है। अनि सब घुम्नु आउने।
आन्तरिक टुरिस्टहरू धेरै हुनुहुन्छ यहाँनिर, बाह्य टुरिस्ट त त्यस्तै हो।
हावा चाहिँ एकदम आउने क्या, राम्रो प्रत्यक्ष शीतल। मलाई चाहिँ ठाउँ मन पर्यो, तपाईँले मन परेन अरे? हजुर,
मन पर्ने नपर्ने भन्दा पनि अर्काको गाउँठाउँ हो।
आफूले किनेपछि के अर्काको गाउँठाउँ हुन्छ? यसरी यहाँ जङ्गलभित्र यस्तो छ।
टिकटक गर्नु, टिकटक गर्नु बन्द गऱ्यो,
यहाँ माथि होइन, यहाँ के हो, यता माथि जाने ठाउँ मन्दिर रहेछ।
बन्द गऱ्यो।
एकछिन श्री आदे फुलबारी, फुलबारी अरे त यहाँ पर कि के हो? प्रवेश फुलबारी यता जाउँ न त। ल यहाँबाट ओके गरेँ। यो के हो, यहाँ ट्राफिक रहेछ है। यहाँ के गाउँ हो यो? यहाँनिर यस्तो ल
खाँदै खाइकन चलायो।
नखाएकोलाई के विष लाग्छ र नि? भारती भारत यहाँ यो कुन ठाउँ भन्छ हौ? यता माथि गुम्बा। हामी अस्ति यतै यहीँबाट गएको होइन र? यो के ठाउँ भन्दो रहेछ?